रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, सिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो,
सिउँदो रगत सरियो बल्दो यो शान हाम्रो।
रातो र चन्द्र सूर्य।
हिमाल झैँ अटलियो झुकेन यो कहिले,
हिमाल झैँ अटलियो झुकेन यो कहिले,
खस्दैन यो कहिले जङ्गी निशान हाम्रो।
यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुवै हारे, हारेन शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत चरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य।
नेपाली म नेपाली छ, गोर्खाली सबैले भन्छ, पूर्व मेची पश्चिम महाकाली, बिचमा हामी नेपाली, चुक्दै नजाने राई रगत बगाई, आमालाई बहिरीबाट बचाई, लालापानीदेखि पोकल्यान्डसम्म सत्रुको मुटु तर्काई, आयो गोर्खाली पनि तराई पहाड बेसी तराई, कसो इतिहासले हामीलाई चुरा परे सब हरे गर्नु हामीले हरेक नेपाली सच्चा देशभक्तले हरेक नेपाली देश रहन्छ, हरेक नेपाल सधैँ यसरी नै सगरमाथा झैँ अटल रहन्छ।
जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ, तबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन्।
तबसम्म हुन्छ आफै रातो रगत हाम्रो।
गाई सरी साधु जो जो यहाँ जगतमा सबको शरण बलियो जङ्गी निशान हाम्रो।
रातो र चन्द्र सूर्य
जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य।
हाम्रो धेरै नै मान छ, हाम्रो धेरै नै मान छ, गर्व गरौँ सबै हामी यही आह्वान छ, एकता हाम्रो बढ्दो यही मेरो आश छ, कहिले नझुकिने हाम्रो सगरमाथा शिर छ, हाम्रो सगरमाथा शिर छ। नेपाली हुनुमा हाम्रो धेरै गर्व छ, चन्द्र सूर्य झन्डा हाम्रो आफ्नो शान छ, कहिले नझुकिने शिर गोर्खालीको आन छ।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य।
नम्बर 12 योग नृत्य, योग डान्स।
ओम। सुनिएछ?
सुनिएछ गुरु, ठिक छ आवाज।
ल, अब हामीले योगिक जगिङ गरेका छौँ। अब हामी आउनुहोस्, केही हाम्रो यो अब नियुद्धमको लागि सहयोग हुने व्यायाम गरौँ। आउनुहोस्, मुठी पार्नुहोस् त, मुठी पारेर पुसअप गर्ने है त। तल जानुहोस् म्याटमा, पुसअप गर्ने, मुठी पारेर तल माथि तल माथि तल माथि तल माथि, विश्राम विश्राम। फेरि अब अगाडिपट्टि फर्काएर है, मुठीलाई अगाडिपट्टि फर्काएर। अघि यसरी गरेको थियो भने अब यस्तो गरेर पुसअप गर्ने है त, दुई तीनचोटि। तल माथि तल माथि तल माथि तल माथि तल माथि तल माथि, विश्राम। आउनुहोस्, हाम्रो यो नियुद्धमको लागि सहयोगी हुन्छ, मुठी बलियो हुन्छ। मुठी पारेर पुसअप गर्नुपर्छ है त बेला बेलामा अलिअलि। ल आउनुहोस्, अब हामी टाइम धेरै अगाडि बढिसकेको छ, ढिला नगरिकन हामीले सबै सिकिसक्यौँ, अब पुनरावृत्ति गर्ने हो। अब नियुद्धमको लागि तयारी भन्दाखेरि सबैजना तयारीमा आउनुहोस्, हामी सिधा बस्नेछौँ। नियुद्धमको लागि तयारी भन्दाखेरि कुर्कुच्चा उठाउँदै हात क्रस गर्दै हच। अब अभिवादन भन्दाखेरि ओम ओम। ल यो सुरुमा है, यो बिर्सिनुहुन्न। एक नम्बरमा छ तयारी, हच, दुईमा ओम, यो सुरुमा। अब हामी तयार भइसक्यौँ नियुद्धम गर्नुको लागि। फाइट के अरे नियुद्धम दुश्मनले अट्याक गर्यो भने पनि गर्नको लागि र खेल्नको लागि हामी सिक्नको लागि तयार। अब नम्बर 1 को छ त्रिदेश मुष्टि प्रहार भन्छ भने इङ्ग्लिसमा three style punch, three style punch, त्रिदेश मुष्टि प्रहार। त्रिदेश भनेको तीन ठाउँमा हान्ने। अब हामी बायाँ हातले ब्लक लिँदै दाहिना खुट्टा दाहिनातिर राख्दै ब्लक लिँदै अनि घोडा चढी जस्तो गोडालाई बेन्ड गरेर घोडामा बसेको जस्तो पोजिसनमा गएर अनि दाहिने हातले ख्यो पञ्च, अनि दाहिने हातले चाहिँ मुखको एरियामा, बायाँ हातले अर्को छातीमा ख्यो, अर्को पेटमुनि ख्यो, तिनवटा पञ्च। फेरि अर्को माथि टाउकोमा ख्यो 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 ख्यो, वापस भन्दा फेरि क्रस गरेर गोडा जोडेर ल्याउने। त्यति बेला निहुरिने होइन है, सिधा। अब यो छ त्रिदेश मुष्टि प्रहार। फेरि एकचोटि गरौँ। ब्लक गर्दै दाहिने खुट्टा दायाँतिर घोडचढी हर्स राइडिङ स्टाइलमा हो। अब ख्यो माथि मुखमा ख्यो, छातीमा ख्यो, पेटमा ख्यो, ख्यो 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 ख्यो, वापस। यो भयो एक नम्बरको है। आज म अलिक छिटो छिटो लान्छु किनभने हजुरहरूले सबैलाई थाहा भइसक्यो, सिकिसक्नु भएको छ। र दुई नम्बरमा छ त्रिदेश युगपथ मुष्टि प्रहार, डबल पञ्च पनि भन्छ यसलाई। एकैचोटि दाहिने खुट्टा दायाँतिर लगेर हामीले दाहिने हात तलतिर फर्काएर दाहिने हातको मुठी बायाँ हातको मुठी मासतिर फर्काएर एकैचोटि मुखमा र छातीमा हान्छौँ, छो। अब यति बेला अनि आउँदाखेरि फेरि क्रस गर्दै यसरी पोजिसनमा आउँछौँ घोडचढी स्टाइलमा, अनि अर्कोतिर फेरि छो। दुईटा दुश्मन अगाडि छन्, पालै पाला हामीले हच छो दाहिनापट्टिकोलाई हान्यौँ, सिधा आफ्नो सिधा, फेरि यता यता होइन है। त्यही भएर अघि मैले क्यामेरा मिलाउनु भनेको सिधा सिधा छो हच छो हच छो हच छो। यो हात मात्रै तल र माथि हुन्छ। पहिला दाहिने खुट्टा अगाडि खुम्चिँदा दाहिने हात माथि हच, अब बायाँ हात माथिबाट छो हच छो हच छो, वापस भन्दा क्रस गरेर गोडा ल्याउने।
ल, त्रिदेश युगपत मुष्टि प्रहार भन्दाखेरि हामीले दाहिने खुट्टा दायाँतिर लगेर ख्यो हच ख्यो हच ख्यो। दाहिनेतिर हान्दाखेरि दाहिने खुट्टा मोडेको, बायाँतिर हान्दाखेरि बायाँ खुट्टा मोडेको, दाहिने तन्केको ख्यो। अब हच वापस आयो। अब 3 नम्बरको त्रिदेश त्रिगुण मुष्टि प्रहार। त्रिगुण भनेको 3 गुणा एकैचोटि फास्टमा हान्ने भएर त्रिदेश त्रिगुण मुष्टि प्रहार। यसलाई इङ्ग्लिसमा ट्रिपल अट्याक, ट्रिपल पन्च पनि भन्छ। आउनु सुरु गरौँ। दाहिने खुट्टा दाहिनेतिर लएर हात बायाँ हातले ब्लक गर्दै माथि ब्लक गर्दै अब टाउको छाती पेटमा एकैचोटि हान्ने ख्यो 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 ख्यो। वापस हच। यसलाई स्लोमा म देखाइदिन्छु। ब्लक लिने, दाहिने खुट्टा दाहिनेतिर, अनि दाहिने हातले ख्यो माथि, बायाँ हातले छातीमा ख्यो, फेरि दाहिने हातले पेट मुनि, पेटमा नाभिमा ख्यो। अब यसलाई फास्टमा हान्दाखेरि यस्तो हुन्छ, ख्यो ख्यो ख्यो, वापस हच। त्रिगुण मुष्टि प्रहार, त्रिगुण त्रिदेश त्रिगुण मुष्टि प्रहार, यो ट्रिपल अट्याक। अब चौथो नम्बरमा छ अर्धमुष्टि प्रहार। अर्धमुष्टि प्रहार गर्दाखेरि हजुरहरूलाई गुरुहरूले भनिसक्नु भएको छ, यसरी हान्ने मै पारेको जस्तो सिधा अगाडिको दुश्मनलाई पनि पछाडिको दुश्मनलाई पनि। यति बेला हामीलाई दुश्मनले समात्यो, घेर्यो अथवा पक्ड्यो भने कसरी हान्ने त? कुइनाले पनि उसले पनि खडी मुठी। अघि हामीले अहिलेसम्म यसरी हानेको थियो भने अब यसरी खडी मुठी हानिन्छ है त। आउनुहोस्, पोजिसनमा छौँ हामी। अर्धमुष्टि प्रहार दुवै हातले हान्ने भन्यो भने हाफ पन्च हान्ने भन्दाखेरि ख्यो हच हानिसकेपछि हचमा हान्छ यसमा है। ख्यो हच, म यताबाट देखाउँछु। ख्यो हच, दाहिने खुट्टा दाहिनेतिर लाने, हान्ने अनि फेरि आउने। ख्यो हच, दाहिने खुट्टा दायाँतिर, ख्यो हच, स्लोमा है त। ख्यो हच। अब फास्टमा हान्दाखेरि यस्तो हुन्छ, दाहिने खुट्टा दायाँ, ख्यो हच गरेर हान्छ है। नम्बर 4 को यो भयो। नम्बर 5 को छ अब संयुक्त मुष्टि प्रहार। संयुक्त मुष्टि प्रहार भनेको double balance punch. Double balance punch चाहिँ दुवैतिर, हाम्रो दुवैतिर साइडमा चाहिँ दुश्मनहरू छन्। हामीले पालै पालो अब पहिला चाहिँ नजिक आएको दुश्मन दाहिनेतिर छ भने दाहिने खुट्टा दायाँतिर लगेर एकैचोटि यो हात ख्यो गरेर मुखमा हान्ने, त्यसको मुख नाकमा हान्ने ख्यो। अब अरे हच ख्यो हच, बिचमा फेरि दाहिने ख्यो हच, फेरि बायाँतिर ख्यो हच ख्यो हच ख्यो। यति बेला जता फर्किन्छौँ त्यताको घुँडा खुम्चेको र अर्को गोडा तन्केको हुन्छ। ख्यो। अगाडि आउँदा हर्स राइडिङ पोजिसन हच, यता दायाँतिर जाँदा ख्यो, दाहिने खुट्टा मोडेको, दुवै हातले बराबरमा प्यारलमा हानेको हुनुपर्छ है। हच वापस भन्दा हच। अब हामी हान्छौँ विलोम पार्श्व मुष्टि प्रहार है त। हाम्रो दायाँ बायाँ दुश्मन छन्, तर उनीहरूले पहिला एट्याक गर्यो, हामीलाई हान्यो भन्दाखेरि हामीले पहिला ब्लक लिन्छौँ यसरी। दाहिनेपट्टिको दुश्मनलाई दाहिने हातले ब्लक गर्ने, दाहिने हातले ब्लक गर्छौँ, बायाँ हात हान्नलाई रेडी पार्छौँ यसरी, र बायाँ हातले पञ्च हान्छौँ अनि यो दाहिने यो ब्लक गरेको तल आउँछ ख्यो। अब फेरि बायाँतिर त्यही हानेको हातलाई यसरी लाने हुक। यति बेला हुक, ब्लकमा चाहिँ हुक पञ्च ख्यो, हुक ख्यो, हुक ख्यो। अब यो गर्दाखेरि चाहिँ यता हेर्नुहोस्, जुन हातले यहाँ हान्ने छ त्यो हातलाई यसरी तलबाट लगेर ब्लक गर्ने, अनि अर्को हातले ख्यो, अनि यही हात घुमाएर लाने, ब्लक गर्ने, ख्यो, यही हात घुमाएर लाने, हुक ख्यो, हुक ख्यो, वापस होच। विलोम पार्श्व मुष्टि प्रहार। पार्श्व भनेको साइडमा, रिभर्स साइड पञ्च। फेरि एकचोटि दाहिने खुट्टा दायाँतिर लाने, दाहिने हातले ब्लक, हुक ख्यो, अब बायाँ हातले ब्लक, हुक ख्यो, दाहिने हातले ब्लक, हुक ख्यो, हुक ख्यो, वापस होच। क्लियर भयो होला है। अब धेरै दिन भइसक्यो हामीले सिकेको, अझै प्र्याक्टिस गर्नु होला, नआएदेखि अझै जति प्र्याक्टिस गर्यो त्यति आउँछ। अब व्याघ्र पथ प्रहार। व्याघ्र भनेको संस्कृतमा बाघ, बाघको पन्जा जस्तो हान्ने भनेको, टाइगर क्लेप पञ्च, बाघले कसरी आक्रमण गर्छ त्यस्तै गरी हान्ने, व्याघ्र पथ प्रहार। हातलाई सबैले सिकाइसक्नु भएको छ, हातलाई यस्तो गरेर मोडेर राख्ने र एकैचोटि यसरी हान्ने, यो छातीको लेभलमा, छातीमा यसरी छ, दाहिने खुट्टा दायाँतिर लर ख्यो, अनि होच, बायाँतिर ख्यो, होच। यो गोडा मात्रै अलिकति बेन्ड हुन्छ, हाम्रै अगाडि हान्ने है, ख्यो, ठिक्क सिधा हान्ने है, दायाँ बायाँ होइन, यस्तो होइन, हाम्रै अगाडि सिधा ख्यो, होच। अब गोडा मात्रै अलिकति चेन्ज हुन्छ, थोरै मात्रै चेन्ज हुन्छ, ख्यो, होच, ख्यो, होच, ख्यो, होच, ख्यो, होच, वापस होच। व्याघ्रपथ प्रहार, टाइगर क्लेप पञ्च भयो। अब व्याघ्र नख प्रहार। नख भनेको नङ्ग्राको जस्तो हान्ने, यसलाई थोरै बेन्ड गरेर यसले घाँटीमा हान्ने, घाँटीमा यहाँ रुद्री घन्टी भन्छ, त्यहाँ हानेपछि घाइते हुन्छ दुश्मन। अब व्याघ्र नख प्रहार, टाइगर पिन पञ्च, टाइगरको पिन पञ्च भन्छ यसलाई। तयारीमा बस्छ, यसरी हामी तयारीमा छौँ। ख्यो गर्दाखेरि दाहिने खुट्टा दायाँतिर लाने, हामीले सिङ्गल हान्दाखेरि ब्लक लिएर ख्यो, पहिला ब्लक लिने, बायाँ हातले ख्यो, दाहिने हातले हान्ने ख्यो, अर्को ख्यो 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 ख्यो, यसमा कन्टिन्यू हुन्छ, ख्यो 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 ख्यो, वापस होच। व्याघ्र नख प्रहार, ब्लक लिने, एक ख्यो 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 ख्यो, वापस। ल यसरी व्याघ्र नख प्रहार। अब सर्पमुख प्रहार, हजुरहरूले सिकिसक्नु भएको छ सर्पमुख प्रहार। हाम्रो दुवै हात म स्लोमा देखाउँछु। पहिला दाहिने खुट्टा दायाँतिर लाने र हातलाई यस्तो यस्तो सर्प हुन्छ नि कोब्रा साँप, यस्तो बनाएर हामीले दुवैतिरका दुश्मनको आँखाको पोइन्टलाई मध्यनजर गरेर हान्छौँ र फेरि वापस आउँछौँ। पहिला हान्छौँ तन्काएर कुर्कुच्चा उठाएर अनि फेरि वापसमा आउँछौँ। अनि फेरि अगाडिको दाहिनापट्टिको दुश्मनलाई यसरी हान्छौँ, यो हातले ब्लक गर्छौँ, यसले हान्छौँ त्यसको आँखामा। फेरि अर्को बायाँपट्टिको दुश्मनलाई हान्छौँ, दाहिने हातले ब्लक लिएर यसरी ठुङ्छौँ, यसरी सर्पले ठुङ्गे जस्तो। आवाज चाहिँ यसमा के आउँछ त? स्या स्या आउँछ है त। यो छ, हेर्नुहोस्, दायाँ बायाँ जाँदाखेरि तन्केर हान्ने, तन्केर हान्ने, कुर्कुच्चा उठाएर तन्केर हान्ने, फेरि खुम्चेर आउने। हर्स राइडिङ पोजिसनमा हात यस्तो तन्केर हान्ने एक नम्बरमा, दुईमा बायाँ दाहिने खुट्टा खुम्च्याउने, बायाँ तन्काउने, तिनमा फेरि यतापट्टि वापस। यो सर्पमुख प्रहार, स्नेक पञ्च, स्नेक अट्याक, सर्पले एट्याक गरेको जस्तो स्नेक अट्याक अथवा स्नेक पञ्च पनि भन्छ, सर्पमुख प्रहार है त। अब यसपछि छ अङ्गुली भल्ल प्रहार। अङ्गुली भल्ल भनेको भाला बनाउने, औँलालाई भाला बनाउने रे। हाम्रो हातको औँलालाई यस्तो बलियो बनाउने कि भाला जस्तो बनाएर त्यसको घाँटीमा उयो यस्तो छड्के ठाउँमा होइन, कुनै पनि संवेदनशीलमा ठाउँमा आँखामा हानिदिने। अब त्यो दुश्मन त भइहाल्यो, हामीलाई अट्याक गर्ने, हामीलाई नराम्रो गर्छ, यदि हामीमाथि घात गर्न आउँछ भने जहाँ हानिदिने भयो त्यसलाई आँखामा घाँटीमा हानेर घाँटी बनाउने अनि हामी हिँड्ने होइन। सज्जन मान्छेलाई त हामीले नमस्कार गर्छौँ, हामीले सम्मान गर्छौँ भने जो नराम्रो मान्छे छ, जसले चाहिँ समाजमा नराम्रो गर्छ, आफूमाथि नराम्रो गर्न आउँछ भने त्यसलाई जहाँ हानिदिएर त्यो गरिनु भयो, हामीले भाला जस्तो बनाएर औँली भल्ल प्रहार भनेको औँलालाई भाला बनाउने। अब यो छ पोजिसन छ यसरी। अब यति बेला आवाज चाहिँ औ औ आउँछ है। कुनैमा चाहिँ पञ्च हान्दा ख्यो ख्यो आएको थियो भने अघि हाम्रो हुक आएको थियो होइन, अब कुनैमा खडी पञ्च, कुनै पडी पञ्च थियो भने अहिले चाहिँ अघि अनि सर्पमुखमा चाहिँ आएको थियो भने अहिले चाहिँ औ औ आवाज आउँछ है त। अब हामी यसरी पोजिसनमा छौँ। अङ्गुली भल्लो प्रहार गर्दाखेरि चाहिँ दाहिने खुट्टा दायाँतिर लगाएर ब्लक लिएर औ, पहिला दुईटा चाहिँ घोप्टो पारेर हत्केलालाई घोप्टो पारेर औ औ, अब उतानो पारेर दुईटा औ औ, दुई घोप्टो दुई उतानो है, औ औ औ औ औ औ औ औ, वापस हच। यसलाई एकपट्टि फेरि यसरी पहिला सुरुमा चाहिँ हत्केला तल पारेर हान्ने दुईचोटि, अनि हत्केला माथि पारेर दुईचोटि। पोजिसन ब्लक लिँदै औ औ औ औ औ औ औ औ, वापस हच। यसपछि छ हाम्रो अब हातको सक्यो होइन, हातको सक्यो। अब खुट्टाले हान्नु पर्यो किक भनेपछि पदाघात, पद भनेको खुट्टा, घात भनेको खुट्टाले घात बनाउने, घाइते बनाउने, पदाघात भनिन्छ यसलाई। र पदाघातको लागि पोजिसनमा जाँदाखेरि हामी यस्तो छौँ, जम्पका साथ बायाँ खुट्टा अगाडि, दाहिने खुट्टा पछाडि, यसरी तन्केको, बायाँ खुट्टा अगाडि अगाडि, हातले यसरी तल हाम्रो यो घुँडा, हाम्रो यो पेटलाई सबैलाई ब्लक हुने गरी यसरी ब्लकमा राख्ने र दाहिने हातले पञ्च हान्न तयारी पर्ने। पोजिसनमा जानुहोस्, जम्प गरेर यो छ, जम्प गरेर दाहिने खुट्टा पछाडि तन्केको, बायाँ खुट्टा खुम्चेको हो। अब तिनचोटि हान्छौँ हामीले, अध, मध्य र ऊर्ध्व भनेको संस्कृतमा तल, बिचमा र माथि, अर्ध, मध्य, ऊर्ध्व। तल हान्छौँ पहिला घुँडाको लेभलमा, ख्यो हच हान्नुहोस्। अब बिचमा छातीमा पेटमा ख्यो हच। अब मुखमा च्यापुमा हानिदिने, माथि ख्यो हच, फेरि तल ख्यो हच, बिचमा ख्यो हच, माथि ख्यो हच। हामीले हानेपछि हामीलाई पनि हान्न सक्छ, त्यही भएर हामीले ब्लक लिनुपर्छ हानिसकेपछि यसरी ख्यो हच ख्यो हच ख्यो हच। अब हामीले दाहिने खुट्टाले हान्यौँ होइन अहिले, अब बायाँ खुट्टाले हान्नको लागि हामी पोजिसन चेन्ज गर्छौँ। पाद परिवर्तन भन्दाखेरि यसरी जम्प गरेर फेरि अर्को अर्को दिशातर्फ हो। अब हामीले बायाँ खुट्टाले हान्ने, अब ख्यो तल हच, बिचमा ख्यो हच, माथि ख्यो हच, तल ख्यो हच, माथि बिचमा ख्यो हच, माथि ख्यो हच, वापस हच। ल यसलाई फेरि सरासर है त, पदाघातको लागि तयारी हच हान्ने ख्यो हच ख्यो हच ख्यो हच, पाद परिवर्तन हच ख्यो हच ख्यो हच ख्यो हच, वापस हच। ल अहिलेसम्म हामीले पुनरावृत्ति गऱ्यौँ। अब सबैजना बस्नु होला। अब हामी आज शनिबार होइन, हामी हजुरहरूले कति सिक्नुभयो बिस्तारै हामी अलिअलि चेक गर्छौँ। अहिले नै सबै राम्रोसँग पुरै आउँछ भन्ने छैन, हजुरहरूले जति जान्नु भएको छ त्यति हजुरहरूले देखाउनु होला र त्यसलाई प्र्याक्टिस गर्दै जानु होला। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट होइन।
अभ्यासले नै निपुण बनाउँछ। अहिले हाम्रो चाहिँ पोजिसन बिगारेर गरौँ भने नि हातै जाँदैन, जस्तो पर्फेक्ट छ त्यतै मात्रै जान्छ, किनभने त्यहाँ बसिसक्यो, लक भइसक्यो। त्यस्तै हजुरहरूको गर्दै गएपछि अनि मात्रै ठ्याक्क हुन्छ, नत्र अहिले हात बाङ्गेको, खुट्टा बाङ्गेको, जिउ बाङ्गेको जस्तो देखिन्छ। यो नियुद्धमा पनि अरू जस्तै हाम्रो जुन पार्टले हान्नुपर्ने हो, जहाँ जे गर्नुपर्ने हो त्यही मात्रै हुनुपर्छ। जिउ जाने, टाउको जाने, यताउता हल्लिनु हुँदैन। ल सुरु गरौँ। पालै पालो पङ्कजजी हाइलाइट गरिदिनु होला, उहाँहरूले देखाउनुहुन्छ पालै पालो। त्रिदेश मुष्टि प्रहार गर्नु होला एकजनाले। मेनुका खनाल त्रिदेश मुष्टि प्रहार देखाइदिनुहोस्,
अनम्युट हुनुहोला।
अनम्युट गरेर फटाफट है, छिटो छिटो।
हजुरले पहिलो नम्बर गर्नुपर्नेछ त्रिदेश मुष्टि प्रहार।
फेरि धेरै राम्रो छ, धन्यवाद। अब दिपाजी त्रिदेश त्रिकोण मुष्टि प्रहार, के अरे युगपत मुष्टि प्रहार, दोस्रो नम्बरको त्रिदेश युगपत मुष्टि प्रहार। एकछिन मजाले हान्नु न, 5 7 5।
Q H Q H Q H Q H Q H Q H.
ल धन्यवाद। अझै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। हजुरले जस्तो अलिकति जिउलाई लानुभयो, यस्तो लानुभयो, यो छ, यो हुँदैन कि यस्तो छ, खो हातले मात्रै हच खो, हातको फोर्स मात्रै लाने हो, खो हच खो हच। ल पछि पछि राम्रो हुँदै जान्छ। ल अर्को एकजना सिजल खनाल एन्ड सिजल खनाल, फटाफट देखाइदिनुहोस् टाइमसँग। त्रिदेश त्रिकोण मुष्टि प्रहार, ट्रिपल एट्याक, तेस्रो नम्बरको।
Q Q Q Q Q Q Q H
अब हजुरले चाहिँ कस्तो गर्नु पर्यो भने माथिबाट तपाईँ झुक्दै झुक्दै तल आउनु भएको छ। जस्तो यो छ पोजिसन छ, हामी यो छ होइन, ब्लक लिएर एकै ठाउँमा बस्छौँ, ब्लक लिएर एकै ठाउँमा बसेर ख्यो हान्ने मात्रै हो, हातले मात्रै हान्ने। अब तपाईँको यस्तो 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 भएको छ, त्यो होइन कि ख्यो ख्यो, यो हाम्रो पोजिसनमा एकदम कडा चट्टान जस्तै बसेर हातले मात्रै टाउको, छाती र पेटमा। ल सुधार्दै जानु होला है त। हो हो, जिउलाई नचलाउने, हातले मात्रै हान्ने, चट्टान जस्तै बसेर घोडचडी उसमा।
Q.
अब लक्ष्मी राई र अर्को साथीहरू कोही हुनुहुन्छ भने सबैजना उठ्नु होला। अर्धमुष्टि प्रहार गर्नुहोस्।
ओम लक्ष्मी हजुर अनम्युट हुनुहोला।
खै
राम्रो गर्नुभयो, साउन्ड पनि सुनौँ।
ल ल, अर्धमुष्टि प्रहार, हाफ पञ्च दुवै हातले।
H Q H Q H Q H.
ल, धेरै राम्रो छ। अब सिमरन प्रसाई जी, संयुक्त मुष्टि प्रहार।
अनम्युट हुनुहोस् सिमरनजी।
ख्यो, हाइट, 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 ख्यो, हाइट।
फेरि एकचोटि गर्नु त। पोजिसन भयो।
ख्यो, ख्यो, हाइट, ख्यो, हाइट, ख्यो, हाइट, ख्यो, हाइट, ख्यो, हाइट, ख्यो, हाइट, ख्यो, हाइट।
ठिक छ, हो, धन्यवाद, धेरै राम्रो छ, धेरै राम्रो प्रगति गर्नुभएको छ तपाईँले, कन्टिन्यू गर्नुहोला। त्यसपछि गुणानन्द शाह, हजुरले विलोम पार्श्वमुष्टि प्रहार गर्नुहोस्।
गुणानन्दजी अनम्युट हुनुहोस्।
विलोम पार्श्वमुष्टि प्रहार, रिभर साइड पञ्च, दायाँ बायाँ ब्लक गर्दै हुक गर्दै हान्ने। भएन, मलाई हेर्नुहोस् है त एकचोटि। भएन भएन, मलाई हेर्नुहोस् है, म पछाडि फर्केर देखाइदिन्छु। विलोम पार्श्वमुष्टि प्रहार भनेको दाहिने हातले दाहिने खुट्टा दायाँतिर लाने, दाहिने हातले ब्लक गर्ने, हुक गर्ने। अब यहाँ पोजिसनमा आयो यसरी, यो खुट्टा तन्केको, यो खुम्चेको, यो तन्केको, हुक। अब पञ्च हान्ने, ख्यो। अब यही हात यसरी, यही हातले तलबाट लगेर ब्लक गर्ने, हुक। अनि अर्को हातले ख्यो, यही हात तन्काएर लगेर ब्लक, हुक, ख्यो, हुक, ख्यो। ल फेरि गर्नुहोस् त यस्तै। ल धन्यवाद। अब तपाईँले चाहिँ अलि राम्रोसँग मेहनत गर्नुपर्छ है। ल ल ठिक छ, अझै मेहनत गर्नुपर्छ है राम्रो बनाउनलाई। ल बस्नुहोस्। अर्को एकजना दिव्यजी कता हुनुहुन्छ? दिव्यजी गइसक्नुभयो क्या?
गीताजी गइसक्नु भएको छ गुरु, के गर्नुपर्ने?
ए तपाईँले पद प्रहार गर्नुहोस्, व्याघ्र पद प्रहार, टाइगर क्लेप पञ्च।
ख्यो, हाइट, ख्यो, हाइट, ख्यो, हाइट, ख्यो, हाइट, ख्यो, हाइट, ख्यो, हाइट, हाइट,
अब व्याघ्र नख प्रहार पनि, ब्लक लिने माथि एउटा हातले, ख्यो। अब त्यसलाई चाहिँ हात यस्तो बनाउने, यस्तो मोडेर, घाँटीमा हान्ने हो, ख्यो ख्यो।
ख्यो, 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 हाइट।
गुरु हातको स्थिति देखाइदिनुहोस् एकपल्ट, हातको स्थिति।
हजुर धन्यवाद। अब कोही छुट्नु भएको छ त?
नवराज गुरु हातको स्थिति देखाइदिनुहोस्, ब्याग र नखको हातको स्थिति।
हजुर हस्। व्याघ्र नखमा चाहिँ यस्तो हुन्छ, यो बुढी औँलालाई यहाँ यस्तो छुटाउने होइन, यहाँ जोडेर हातको पहिला टुप्पाहरूलाई बेन्ड गर्ने र यसरी पञ्च हान्ने, बढी बढी पञ्च घाँटीमा यसरी। ड्यागर पञ्चमा चाहिँ यस्तो हुन्छ, यसरी धकेलिन्छ भने यसले चाहिँ चुच्चो पारेर pin punch, dagger pin punch अथवा ड्यागर नख प्रहार। अब दिपाजीले पदाघात देखाइदिनु होला। पदघात,
सब
पदघात, पदघात, किक, जम्प गरेर पोजिसनमा जाने। छो हच छो हच छो। अर्को त धेरै राम्रो छ, अझै प्र्याक्टिस गर्दै जानु होला, अझै राम्रो हुन्छ। धन्यवाद। अब मेनुकाजीले नि पदघात देखाइदिनुहोस्। सबैजनाको पाला आउँछ है पदघातको। ल किक।
켜, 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 켜,
ल धन्यवाद, प्र्याक्टिस गर्दै जानु होला। सिजल खनालजी पदघात देखाइदिनुहोस्।
उता सर्नु तपाईँ। Q, H, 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 Q,
तपाईँको अलिकति जिउ चाहिँ के भयो भने, जिउ चाहिँ यस्तो यस्तो भयो क्या, जिउ चल्यो यस्तो छ, यो छ, किक हान्ने ख्यो है, जिउलाई नचलाउने, किक र हात मात्रै देखियोस्, जिउ जहाँको त्यहीँ ख्यो है ख्यो है। तपाईँको यस्तो यस्तो भयो, त्यस्तो नगर्ने,
Q, H, H,
जिउलाई जहाँको त्यहीँ हो। ल ठिक छ, धन्यवाद। हाम्रो अघि दिपा बहिनीको पनि त्यस्तै भएको थियो, जिउलाई जहाँको त्यहीँ ठ्याक्क पोजिसनमा एकदम चट्टान जस्तै राख्नु पर्यो, अनि किक हान्ने ख्यो, हात र खुट्टाको नजर है ख्यो है। प्र्याक्टिस गर्दै जानु होला, राम्रो हुँदै जान्छ है त। अब सर्पमुख प्रहार कसले देखाउनुहुन्छ भनेपछि ल गीता बायकले देखाउनुहोस् सर्पमुख प्रहार। पहिला पोजिसनमा बस्नुहोस्, पोजिसनमा, यो पोजिसनमा स्या गर्नु पर्यो। त्यस्तो होइन, दायाँ बायाँ होइन, पहिला दायाँ बायाँ सिधा दायाँ बायाँ हान्ने गर्ने, अनि ठिक अगाडि सामनेको अगाडिको दायाँको अनि बायाँको।
सुरुमा कमरमा हात लिनुहोस्, कमरमा, हजुर यो स्थिति हो।
पोजिसनमा पहिला पोजिसन, त्यसपछि दाहिने खुट्टा दायाँतिर लाँदै कुर्कुच्चा उठाउँदै होइन, अब दाहिने खुट्टा मोड्दै बायाँ खुट्टा तन्काउँदै अगाडि, अब फेरि बायाँतिर।
अब यहाँबाट सुरु गर्नुहोस्।
ल यसपछि अङ्गुली भल्लो प्रहार। गुणानन्दजी, गुणानन्द शाह, अङ्गुली भल्लो प्रहार, औँलालाई भाला जस्तो बनाएर देखाउनुहोस् त पहिला।
अनम्युट हुनुहोस्। हस्।
ल गर्नुहोस्।
Q, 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 H,
गुणानन्दजी सुरुमा आउनुहोस्, सुरुमा स्थितिमा आएर अनि केही गर्नुपर्ने हुन्छ।
ल ल सबैजनाले धेरै ल
दुइटै हातलाई
H, Q, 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 H.
आवाज पाइन्छ होला।
ल ल धन्यवाद, सबैजना बस्नुहोस्। अब हजुरहरूले धेरै राम्रोसँग सिक्दै जानुभएको छ होइन। सूर्य नमस्कार, भूमि नमस्कार, सर्वाङ्ग सुन्दर व्यायाम, दण्ड बैठक होइन, हाम्रो सम्पूर्ण विकास हुने गरी हामीलाई योगमा चाहिने सम्पूर्ण व्यायामहरू, ज्ञानहरू सिक्दै जानुभएको छ। तपाईँहरूलाई बधाई छ धेरै धेरै। हाम्रो यो यसरी हामी जुट्नु, कहाँ कहाँबाट हामी धेरै नेपालभरिका साथीहरू यसरी जुट्नु अनि ज्ञानको कुराहरू, योगको कुराहरू फैलाउनु, घर घरमा योग, जनजनमा योग होइन, निरोगी हुनको लागि हाम्रा पुर्खाले हस्तान्तरण गरेको, ऋषिमुनिहरूले देखाएको बाटो, जहाँ चाहिँ केही पैसा खर्च छैन, काहीँ दुःख छैन। बिहान उठेपछि हाम्रो शरीरको स्वास्थ्यको लागि केही समय प्रभुको ध्यान गर्ने, भगवान्को नाम लिने, बस केही समय हाम्रो जिउ चलाउने र आउनेवाला पढ्नको लागि, विद्यार्थीको लागि, अफिसको लागि, अरू कामको लागि हामी स्वतःस्फूर्त भएर आनन्दमय तरिकाले दिनभरि काम गर्नको लागि रेडी हुनको लागि हामीले यति गरेको। यति गरेपछि हामी स्वस्थ हुन्छौँ। अब भगवान् श्रीकृष्णले पनि भन्नुभएको छ गीतामा भने, जसले योग गर्छ, योगी छ, उसले खानपान होइन, व्यवहार, आहार विहार सबैमा ध्यान पुर्याउँछ। त्यस्तो व्यक्ति ज्ञानी हुन्छ, त्यस्तो व्यक्ति बलवान हुन्छ, बुद्धिमान हुन्छ र धनवान हुन्छ, सबै गुणहरूबाट युक्त हुन्छ भनेको छ। त्यसैले योग गर्नुपर्छ, योग गराउनुपर्छ। हाम्रा भाइ बहिनीहरूलाई जसले जान्नु भएको छैन उहाँलाई सिकाउँदै जानुपर्छ। हाम्रो समाजमा बुवा आमालाई नै सिकाउने, बुवा आमा बुढाबुढीहरू अब जो वृद्ध हुनुहुन्छ उहाँलाई आउँदैन भने उहाँहरूको नसाहरूले काम गर्नु छोड्छ होइन। बिस्तारै हामीले साधारण सक्ने सूक्ष्म व्यायामहरू, साधारण योगहरू सिकाइदियो भने उहाँहरूलाई रोगहरू लाग्दैन, नसा सम्बन्धी, हाड सम्बन्धी विभिन्न रोगहरूले च्याप्दैन होइन। त्यसले धेरै फाइदा हुन्छ। त्यही भएर हामी कन्टिन्यू गर्दै जाउँ। र यो दसैँ बिदामा पनि हामीले सोधेका थियौँ के गर्ने भनेर, यसमा मिश्रित आएको छ। धेरै जसोले चाहिँ कन्टिन्यू गरौँ, एक घन्टा त हो भन्नुभएको छ, कसै कसैले चाहिँ एक दुई दिन बिदा गर्नु पाए नि हुन्थ्यो भनेको थियो। र के छ हजुरहरूको कमेन्ट गर्नुहोला यो वाट्सएप च्याटमा। सकेसम्म हामी कन्टिन्यू नै गर्छौँ, किनभने आधा घन्टा एक घन्टा हामीले गर्दैमा अरू समय केही हुँदैन। त्यो भन्दै आज मैले हजुरहरूलाई तिनवटा मन्त्रमध्ये हामीले पाँचवटा मन्त्र भन्ने गरेका छौँ। तेस्रो नम्बरको मन्त्र मैले आज हजुरहरूलाई रिपिट गराएको थिएँ, अहिले फेरि एकचोटि म हजुरलाई रिपिट गराउँछु है त। तेस्रो नम्बरको ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विदिशा वहै भनेको हे परम परमेश्वर भगवान, हामी गुरु शिष्यप्रतिलाई चाहिँ रक्षा गर्नुहोस्, हामीलाई सद्बुद्धि दिनुहोस्, हाम्रो कल्याण गर्नुहोस् होइन, हामीलाई शक्ति दिनुहोस् र हामी दुईमा चाहिँ भेदभाव अथवा वैरभाव नआओस्, झगडा नहोस्, हामी प्रेमपूर्वक पढाउँ पढाउँ, सिकाउँ सिकाउँ र हामीलाई आदि भौतिक, आदि दैविक र आध्यात्मिक दुःखहरू, कष्टहरूबाट पार लगाउनुहोस् र हामीलाई सुख र परम शान्ति, परम सुख, परम आनन्दले युक्त गर्नुहोस्, हामीलाई रक्षा गर्नुहोस्। मेन भन्नु खोजेको गुरु र शिष्य बिचको प्रेम होस्, झगडा नहोस्, विरोध नहोस् भन्नु खोजेको छ है त। यो भन्दै आजको कक्षा समाप्त गर्न चाहन्छु र म अजिताजीलाई अथवा हरिशरण गुरुलाई केही भन्नलाई अनुरोध गर्दछु र हजुरहरूको केही कमेन्ट छ भने पनि भन्न सक्नुहुन्छ।
धन्यवाद नवराजजी। आजको कक्षा सरल र सहज तरिकाले सबैजनालाई सिकाइदिनु भएको छ र धेरै भाइ बहिनीहरूले एकदमै राम्रोसँग क्लासलाई ध्यान दिनुभएको जस्तो मैले महसुस गरेँ। धेरैले राम्रो गर्नुभएको छ। 7 दिनमा यति प्रगति गर्नु भनेको धेरै राम्रो कुरा हो। यसलाई हामीले अझ निखार्नको लागि अभ्यास गर्दैछौँ। रेगुलर यसलाई गरौँ। आफूले पनि हामीले युट्युबमा अथवा हामीले वाट्सएपमा यसको भिडियो हालिदिएका छौँ। त्यो भिडियोलाई हेर्दै निरन्तर प्रयास गर्नुभयो भने अवश्य सफलता हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई गर्ने प्रयास गर्नुहोला भन्दै आज हामीले शान्ति पाठ पनि गर्नु छ र साथसाथै आज नवदुर्गाको प्रथम दिन, नवदुर्गा माताले सबैको कल्याण गरून्, रक्षा गरून्। आज प्रथम शैलपुत्री भनिन्छ, शैलपुत्री नवदुर्गा मध्येको शैलपुत्रीको आज हामी आराधना गर्छौँ, साधना गर्छौँ, घरमा जमरा राख्छौँ। एक प्रकारको हाँसी खुसीको वातावरण हुन्छ नवदुर्गामा अथवा दसैँको महोत्सवमा। त्यस्तै हामीले सकेसम्म हामी हरेक दिन यो 365 दिनमा पनि हामी हाँसी खुसी बस्न सक्छौँ। यदि हामीले दिनमा 1 घन्टा मात्र योग साधना ध्यान गऱ्यौँ भने हामी आफूलाई सधैँभरि 24 घन्टा हरेक दिन हामीले आफूलाई हाँसी खुसी गर्न सक्छौँ भन्दै हामीले यो कक्षालाई निरन्तरता दियौँ, किनभने 1 घन्टाको सही अथवा तिहार जुनसुकै चाडमा पनि हामीले आफूले खुसी हुन सक्छौँ, खुसी साथ चाड मनाउन सक्छौँ। त्यस कारणले गर्दा हाम्रो योग नै चाड हो। हामीले हरेक दिन 1 घन्टा यदि समय दिएर त्यही नै दसैँ, त्यही नै तिहार जस्तो लाग्छ। अभ्यास गर्दै जानुभयो भने त्यही अनुभूति हजुरहरूमा पनि हुन्छ भन्दै हामी शान्ति पाठ गरेर यो कक्षालाई हामी विश्राम दिन चाहन्छौँ। सबैजनाले आँखा बन्द गरिदिनु होला, हातलाई ज्ञान मुद्रामा राखिदिनु होला। ओम शान्तिः अन्तरिक्षं शान्तिः पृथिवी शान्तिः रापः शान्तिः ओषधयः शान्तिः वनस्पतयः शान्तिः विश्वे देवा शान्तिः ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
ओम शान्ति।
ॐ शान्तिः शान्तिः शान्तिः। ॐ। बिस्तारै हातलाई माथि लैजाउँ, हत्केलालाई आँखामा सेकाइदिउँ, बिस्तारै हत्केलामा आँखा खोलिदिउँ, बन्द गरिदिउँ, अनुहारहरूलाई पनि चलाइदिउँ बिस्तारै। धरती मातालाई नमन गरिदिउँ। माता भूमि पुत्रोहम पृथिव्याः। सच्चिदानन्द स्वरूप भगवानको जन्म दिने माता पिताको, जन्मभूमिको, स्वामीजी महाराजको, आचार्य श्री महाराजको, आजको दिव्य आत्माहरूको जय, आजको आनन्दको जय। सबैको दिन सुखमय बितोस्, आनन्दसँग बितोस्। सबैलाई ओमको नमन, सबैलाई धेरै धेरै ओम।
धन्यवाद दिदी। आज घटस्थापना अर्थात् नवरात्रिको प्रथम दिनको हार्दिक मङ्गलमय शुभकामना गर्दछु युवा नेपाल समिति मार्फत। र हामी भोलि फेरि भेट्नेछौँ र समयमै उपस्थित हुनेछौँ भन्ने आशा गर्दै म यो सत्रलाई इन्डतिर गर्न थालेँ। धन्यवाद। ओम।